जी नेपाल HD television अब तपाईँ सँगसँगै।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल HD television. हामी स्थानीय सरकार कार्यक्रममा छौँ। प्रत्येक दिन राति 9 बजे हामीहरूको माझमा नयाँ अतिथिहरूको साथ नयाँ विषयमा र स्थानीय सरकारसँग सम्बन्धित कुरालाई लिएर हामी विभिन्न पात्रहरूसँग कुरा गर्ने गरेको छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ नेपाल हज समितिका सदस्य मेराज अहमद हिमालजी। स्वागत छ तपाईँलाई।
धन्यवाद आशिषजी।
के छ तपाईँको हज समितिले यसपालि हाजीहरूलाई व्यवस्था गरेको के छ?
हज समितिले व्यवस्था गरेको व्यवस्थापनबारे त छर्लङ्गै छ। हाजीहरूले पनि त्यसको बारेमा भनिसकेकै छन् कि चाहिँ के कस्तो सुविधा उनीहरूले पाएका छन्। त्यो हामीले भनेर पनि मात्र त्यो क्लियरली सामुन्ने आउँदैन। तर मैले भन्दाखेरि चाहिँ हामीबाट हुन सक्ने कार्यहरू हाजीहरूको बारेमा जो योभन्दा अगाडि पहिलाका हज समितिहरूको तर्फबाट हुन सकेको थिएन, त्यो हामी गर्ने प्रयास गरेका छौँ। केही 1500 हाजीहरूको व्यवस्थापनमा केही तलमाथि त्रुटि पनि भएको होला, त्यो म भन्दैन कि नभएको होला, तर चाहिँ हाम्रो तर्फबाट जो प्रयास भयो हाजीहरूको बारेमा त्यो राम्रो भएको छ र त्यसबाट चाहिँ हाजीहरू खुसी पनि भएका छन्।
अनि हज समितिले यसपालि 1500को हाराहारीमा चाहिँ हाजीहरूले हज गरे नेपालबाट। त्यो 1500 जनामा नेपाल सरकारले हज समितिलाई जुन दायराहरू दिएछ त्यो दायरामा तपाईँहरूले कहीँ कतै गुनासो पनि आइरहेछ, व्यवस्थापनमा अलिक कमी कमजोरी देखियो भन्ने कुरा थियो। बस तपाईँको साधन स्रोतमा, तपाईँको त्यहाँ बसाइमा होइन, हाजीहरूलाई यसो प्रशिक्षण पनि थिएन त्यति होइन, जति हुनुपर्ने थियो त्यति थिएन।
राइट।
अब त्यो अवस्थालाई हेर्ने भने त्यो हाजीहरूले त्यो गुनासो गरेका छन् कि यसपालिको हज समितिले जति गर्नुपर्ने त्यति गरेनन् भन्ने किसिमको जुन छ प्रतिक्रिया, यसमा के छ?
अब हेर्नुहोस् आशिषजी, हामीहरूबाट हुन सक्ने कार्य हाजीहरूप्रति एकदम इमान्दारीबाट हामी गरेका छौँ। तपाईँको चाहिँ नेपालदेखि लिएर मक्का, साउदी अरब, त्यसपछि साउदी अरबदेखि तपाईँको फेरि फर्किने बेला पनि हामी त्यही हिसाबले व्यवस्थापन मिलाएका छौँ। रह्यो कुरा चाहिँ अब केही हाजीहरू जस्तो कि 1500 जनामा केही धनाढ्य हाजीहरू पनि गएका हुन्छन्। त्यो धनाढ्य हाजीहरूको हिसाबले जो हिसाबले उनीहरूको डेलीको सुविधा, रहन सहन, खानपिन हुनुहुन्छ, त्यो हिसाबले हुन सक्छ उनीको लागि राम्रोसँग व्यवस्थापन मिलेको थिएन होला। यसबारे चाहिँ हामी आउने वर्षमा जुन बेला हाम्रा हाजीहरू यहाँबाट चाहिँ हज गर्नको लागि जानेछन् त्यो हिसाबले चाहिँ हामी कम्तीमा पनि 100 देखि 200वटा कोटा चाहिँ यस्तो निकाल्छौँ कि जसमा चाहिँ धनाढ्यहरूको लागि चाहिँ राम्रो विशेष चाहिँ व्यवस्था होस् र त्यसको चाहिँ केही हज खर्च पनि बढेर लाग्ने, जस्तो कि हाम्रो छिमेकी राष्ट्र भारतमा जुन हिसाबले हाजीहरूको बारेमा खर्च लागिरहेको छ त्यही खर्च व्यवस्थापनमा हामी जो नयाँ 200 जनाको लागि या अथवा 100 जनाको लागि हामी निकाल्नेछौँ धनाढ्य हाजीहरूको लागि, त्यसमा चाहिँ त्यही सुविधा अनुसार हामी उनलाई पनि व्यवस्थापन गर्ने। रह्यो जो जर्नल हाजीहरूको बारेमा, जस्तो कि हाम्रो नेपालबाट जो जान्छन् हरेक भनौँ चाहिँ कि धेरै जसो हाजीहरू त चाहिँ हाम्रा गाउँ क्षेत्रका बढी हुन्छन् सहरको तुलनामा। अब उनलाई बिचराहरूलाई चाहिँ त्यति चाहिँ तालिम प्राप्त पनि हुँदैन, शिक्षित पनि हुँदैनन् र बाटोघाटोको पनि समस्या हुन्छ उहाँलाई। यहाँ दिने जुन प्रशिक्षण छ त्यो हामी त दिन्छौँ, तर अब कतिसम्म हामी उहाँहरूलाई चाहिँ तालिम दिएर 2-4 दिनमा 5 दिनमा कति तालिम उहाँ
तपाईँहरूको तयारी पनि हुँदैन कि पूर्व तयारी चाहिँ तपाईँहरू हज समितिले चाहिँ नगरेको देखिन्छ कि त्यो पूर्व तयारी भइदियो भने त्यो बिचरा त भन्न हाजी त बिचरा होइन, हाजीहरू त एउटा उमेर पाकेकै मान्छेहरू हुन्छ र उहाँहरूको हाजीहरूको त्यो व्यवस्थापन लङ टाइमदेखि गऱ्यो भने हज समिति राज्यले बनाएको, सरकारले बनाएको हज समिति यसै कारण हो कि सरकारले सबै काम गर्न नसकिनेको अवस्थाले तपाईँहरूले त्यो समाजको मान्छे हुनुहुन्छ र तपाईँहरू प्रतिनिधित्व गर्नुहोस् र त्यो समितिमा एउटा विशिष्ट श्रेणीमा राखेर त्यो नियुक्ति गरिएको छ। त्यो नियुक्तिको कारण भनेको त्यही हो कि तपाईँले अग्रिम तयारी हुनुपर्छ। भनेपछि अब हज गर्न 5 महिना 3 महिना बचेछ, 1 महिना बचेछ, तब तयारी गर्नुहुन्छ भने त्यो हुँदैन कि हज समितिले त्यो भ्याउँदैन मलाई लाग्छ। किनभने देशभरिबाट त धेरै मान्छे जान्छ त, त्यसको व्यवस्थापन त गर्न गाह्रो हुन्छ त, त्यसको प्रशिक्षणहरू हुँदैन होइन।
सही।
तपाईँको जानु छ हज गर्न, अब 1 महिना 1.5 महिना बचेछ, त्यसपछि तपाईँहरूको सबै प्रक्रियाहरू सुरु हुन्छ।
अब यसमा के छ भोस कि चाहिँ हज प्रशिक्षण अब यस्तो हुन्छ कि मेन चाहिँ त नाम लिस्ट फाइनल गर्नमै समय लागिहाल्छ। करिब पैसा जम्मा गर्ने जुन समय हुन्छ त्यो समय जम्मा गर्दा गर्दा चाहिँ फेरि त्यसपछि सबैको नाम चाहिँ तयारी हुन्छ। जब नाम फाइनल भइहाल्छ कि यो फला फला व्यक्तिहरूको पैसा पहिला जम्मा भएको छ, त्यो हिसाबले नाम फाइनल पनि हुन्छ सिरियल वाइज। जब नाम फाइनल हुन्छ त्यसपछि उनीहरूको चाहिँ प्रशिक्षण कार्यक्रम सुरु हुन्छ। अब त्यो नाम फाइनल गर्नको लागि चाहिँ अब को को गइरहेका छन् त्यही हिसाबले फेरि त्यहाँ साउदी अरबको भित्र चाहिँ होटल व्यवस्थापन, यातायातको बारेमा, अरू पनि जुन व्यवस्थापन त्यहाँ गर्नुपर्छ, जस्तो खानपिनको भइहाल्यो, अरू अरू सुविधाहरूको बारेमा, त्यो सब मिलाउँदा मिलाउँदै चाहिँ टाइम त लाग्छ। तर प्रशिक्षणको समयमा यो पहिलोचोटि हो कि यस पटक चाहिँ हो चाहिँ त्रुटि थियो होला चाहिँ, तर चाहिँ हामी प्रशिक्षण चाहिँ बाँकेकै अगर मान्ने हो भने चाहिँ हामी करिब 1 महिना अगावै चाहिँ प्रशिक्षण कार्यक्रम यहाँ हामी बाँकेभित्र चलायौँ। त्यसको अब सबुतको तौरमा चाहिँ तपाईँको यहीँ एक फतेबाल आँखा अस्पतालको अगाडि एउटा मदरसा छ, मस्जिद छ, त्यसैभित्र हामी त्यहाँ पनि चलायौँ। अन्य ठाउँको
देशभरिमा चाहिँ त्यस्तो देखिएन कि नेपालमा तपाईँले गर्नुभयो ठिकै हो, तर देशभरिमा त्यस्तो देखिएन। हज समितिले गर्नुपर्ने काम, तपाईँ हज समितिको सदस्य पनि हुनुहुन्छ, जुन चाहिँ तपाईँको नेतृत्वमा अध्यक्षदेखि सदस्यसम्म हुन्छ, त्यो त तपाईँ समितिको सदस्य पनि हुनुहुन्छ।
अब
तपाईँ हज समितिको भूमिका के हुन्छ र त्यो हाजीहरूप्रति? के हज समिति नै भनेको त हाजीहरूको लागि मात्रै बनेको त होइन।
सही बात हो,
त्यसको लागि तपाईँसँग त 2 वर्ष 3 वर्ष वर्षभरि हुन्छ कि काम गर्नलाई होइन।
सही हो।
तपाईँले जति तयारी गर्नुभयो त्योभन्दा बढी तपाईँसँग समय हुन्छ कि।
अब जस्तो जब हाजीहरू एकत्रित भइहाल्छन् काठमाडौँभित्र, काठमाडौँको मस्जिद जस्तो तपाईँको नेपाली जामा मस्जिद भइहाल्यो, एक कश्मीरी जामा मस्जिद भइहाल्यो काठमाडौँभित्र, त्यहाँ जो एकत्रित हुन्छन् सबै जो जो हाजीहरूको नाम छनौट भइहाल्छ, जो जाने हाजीहरू हुन्छन् त्यहीँभित्र चाहिँ हामी आलिमहरूलाई लगाएर चाहिँ प्रशिक्षण दिने कार्यक्रम गर्छौँ। त्यहाँ पनि उडानको हुनुभन्दा अगाडि 2 दिनसम्म त्यहाँ हाजीहरू बस्छन् र 2 दिनभित्र चाहिँ त्यो करिब करिब तालिम हामी दिएकै हुन्छ। र त्यस पश्चात हामी चाहिँ पम्पलेटमा पनि लेखेर कि के के चाहिँ गर्नुपर्ने हो, त्यहाँ कसरी चाहिँ आफूलाई कुन बाटो कुन कुन तरिका अपनाउनु पर्ने हो त्यो पम्पलेटभित्र पनि लेखेकै हुन्छ। त्यो हामी जानकारी गराउँछौँ, त्यस्तो पनि होइन। तर अब चाहिँ समय कम रहन्छ, त्यो तपाईँको भनाइ सही हो। यसको लागि हामी अब आउने दिनमा जो हाम्रो चाहिँ हाजीहरू जानेछन् पहिल्यैदेखि हामी तयारी गरेर चाहिँ गर्न लगाउनेछौँ त्यो।
पूर्व तयारी नभएको कारणले यस्तो दुःख पाउँछन् हाजीहरूले।
हो, सही
अनि उहाँहरूले कतिपय त हाजीहरूले सूचनै पाउँदैनन्, हज गर्न जाने थुप्रै मान्छे हुन्छन् तर सूचनै नपाएर तपाईँहरू सर्ट टाइम खोल्नुहुन्छ, त्यो पनि त्यो कुन सूचना हुन्छ भने एउटा सानो कुनै पेपरमा निक्ल्यो, राष्ट्रिय पेपरमा, गाउँघरको मान्छेले राष्ट्रिय पेपर पढ्दैन कि पेपरमा चाहिँ आएरै र रेडियोमा आएरै कोही कोही मान्छे सुन्दैन त, संसारभन्दा टाढा पनि हुन्छ नि त।
पर्दैन, सही सही।
तपाईँहरूको समाजमा त्यस्तो छ कि टेलिभिजन नहेर्ने हुन्छ होइन। त्यस्तो वातावरणमा तपाईँहरूको पूर्व तयारी भएपछि जाने मान्छे पनि जान्छ, नजाने मान्छे पनि सायद उसँग यसो पैसाको बन्दोबस्त गर्छ, पैसा पनि लाग्छ होइन। गरिब मान्छेले पनि पैसाको बन्दोबस्त गर्न टाइम लाग्छ त। त्यसको लागि तपाईँ गरिब हाजीहरूको लागि र उहाँ जोसँग हज गर्न जान चाहन्छ त्यसको लागि हज समितिले के गर्दैछ त नेपालमा?
अब आगामी जस्तो कि चाहिँ एक वर्ष भनौँ चाहिँ तपाईँको 10 महिना अगाडिबाट नै चाहिँ तयारी सुरुवात भइहाल्छ। जो हाजीहरू हज गर्न जान्छन् उनले आफ्नो चाहिँ सीमित लगानी चाहिँ सिडिओ कार्यालय मार्फत जम्मा गर्ने, त्यसपछि त्यो भाउचर आफ्नो पासमा राखिराख्ने, जो पहिलो हुन्छ त्यसले प्रथमको चाहिँ जस्तो जब हजको बेला हुन्छ त्यति बेला जो पहिलो हुन्छ त्यसैले प्रथम स्थान दिने पनि हो, त्यही हिसाबले तयारी गर्छन्। र रह्यो बीचको कुरा हाजीहरूको बारेमा, जस्तो प्रशिक्षणको मामला आयो, यो बारेमा चाहिँ जब नाम क्लियर भइहाल्छ सबैजनाको, जति हाम्रो कोटा छ, टार्गेट छ, त्यो पुगिसकेपछि जब नाम सबै क्लियर भइहाल्छ त्यसपछि नै त्यो प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने। र यसपटक चाहिँ इन्शाल्लाह चाहिँ हामी देशभरि चाहिँ प्रत्येक जिल्लामा जहाँ जहाँबाट हाजीहरू जाने हजको लागि चाहिँ तयारी गर्नेछन् र जानेछन्, उनीहरू सबैलाई चाहिँ हामी प्रशिक्षण दिने तयारीमै छौँ।
जुन गरिब हाजीहरूको लागि तपाईँले हज समितिले के गर्दैछ?
गरिब हाजीहरूको लागि जस्तो कि यसै वर्ष चाहिँ हाम्रा नेपाल हज समितिका अध्यक्षज्यूको तर्फबाट र नेपाल हज समितिको तर्फबाट
सरकारको तर्फबाट हज समितिमा के लगानी छ त?
सरकारको तर्फबाट लगानी हाजीहरूको हज व्यवस्थापन बारे चाहिँ लगानी हुन्छ। यसपटक जुन हिसाबले लगानी हुनुपर्ने हो, जस्तो विगतमा नेपाल सरकार तर्फबाट हज समितिलाई प्रदान गर्दै आएको थियो, यसपटक चाहिँ त्यो सुविधा हज समितिले पाउन सकेन। त्यसले गर्दा पनि चाहिँ केही कम।
त्यति बेला तपाईँको हज समितिहरू थिएन त।
हज समिति योभन्दा अगाडि पनि थियो, वर्षौँदेखि यो चल्दै आएको हज समिति प्रत्येक
तर यो स्ट्रक्चरमा थियो र यो स्ट्रक्चरमा जुन स्ट्रक्चर अहिले चलिरहेछ संहिताको मोडलमा, त्यो स्ट्रक्चरमा थिएन त।
नै सेम जुन पहिल्यै थियो त्यही स्ट्रक्चर अहिले त्यही छ।
स्ट्रक्चर त्यही छ।
अब यसको चाहिँ अब बदलावको यसमा चाहिँ चेन्जिङको लागि हामी प्रयास पनि गरिरहेछौँ कि हाजीहरूमा जो समस्या धेरै आइरहेको छ, केही जुन समस्या त्यो समाधानको लागि यसको नीति नियम चाहिँ बनाउन एकदम अति नै आवश्यक रहेको छ। जबसम्म नीति नियम हज व्यवस्थापनबारे बन्दैन नेपाल सरकारको तर्फबाट, तबसम्म चाहिँ हाजीहरूको व्यवस्थापनमा समस्या आइ नै रहन्छ। यसको लागि नेपाल सरकारबाट हामी पटक पटक प्रयास पनि गरेका छौँ र गर्दै आइरहेका छौँ। विश्वास छ कि यो पनि समाधान यही वर्षभित्रसम्म भइहाल्छ होला।
हज समितिले गर्नुपर्ने काम के के हो त?
हज समितिले गर्नुपर्ने काम हो हाजीहरूको बारेमा नेपालमा चाहिँ जब जति कोटा छ त्यो हिसाबले उनको पैसा जम्मा गराउने, त्यसपछि यहाँबाट चाहिँ तपाईँको हवाई टिकट भइहाल्यो, त्यसपछि सौदियामा तपाईँको चाहिँ यातायातको भयो, होटल व्यवस्थापनको भइहाल्यो, खानाको बारेमा व्यवस्थापनको बारेमा भइहाल्यो। यति व्यवस्थापन गर्नुपर्ने र लैजाने पठाउने, उताबाट फिर्ता पठाउने, यो व्यवस्थापन हाजीहरूको बारेमा गर्ने हो। र अब आस्था अनुसार एउटा चाहिँ आस्थाको हिसाबले सोच्ने हो भने त्यसमा प्रशिक्षणको कार्यक्रम पनि धेरै राम्रो कुरा हो। चाहिँ प्रशिक्षण दिएपछि हाजीहरूको चाहिँ हज गर्न सहज हुन्छ उनलाई। धेरै जस्तो कि धार्मिक हाम्रो जस्तो श्लोकहरू हुन्छ त्यो सब याद गराउनुपर्छ, कहाँ जाँदाखेरि के पढ्नुपर्छ, के के गर्नुपर्छ, कसरी गर्दाखेरि तपाईँको हजको अर्कान पुरा हुने हो र यो अगर छुट्छ भने यो हज तपाईँको मुकम्मल हुँदैन। त्यो धेरै कुराहरू छन्। त्यो हामी चाहिँ यो यस वर्ष पनि गरेका छौँ, जस्तो कि टिभी पर्दामा पनि हामी लगाएर चाहिँ भिडियोग्राफी मार्फत पनि हाजीहरूले प्रशिक्षण दियौँ, मौखिक रूपमा मौलाना आलिमहरूलाई बसाएर पनि प्रशिक्षण दिन लगायौँ। प्रशिक्षण त दिए, तर चाहिँ अब फेरि पनि चाहिँ अब सबैलाई एकैचोटि त्यो 2-3 दिनको प्रशिक्षणबाट चाहिँ फुल्ली रूपमा चाहिँ त्यो
यसमा के देख्यो भने हज समितिले लङ टाइम तयारी गरेन कि सर्ट टाइम तयारी गर्यो। सर्ट टाइम तयारीमा 1500 जनालाई मान्छेलाई हाजीहरूलाई लग्यो हैन।
अब 1200 हाजीहरूको पहिला हुन्थ्यो, हेर्नुहोस् कोटा रहेको कोटा हाम्रो पासमा 1200 हाजीको थियो। अचानक हज समितिको प्रयासले गर्दाखेरि 300 जनाको हज कोटा अरू थप्यो। त्यसमा पनि मात्र 9 दिनको समय बाँच्यो हामीहरूको पासमा कि 9 दिनको मात्र समय छ। 9 दिनको भित्र चाहिँ यो 300 हाजीहरूको टोटल व्यवस्थापन मिलाएर त्यहाँ सौदी हजको लागि बोलाइहाल्नु पर्ने हो त्यहाँसम्म। अब यस्तो अवस्थामा यता 300 हाजीकोहरूको व्यवस्थापनलाई मिलाउन सौदीको हज मन्त्रालयमा पटक पटक धाउनु पर्यो, यता नेपालका मन्त्रालय, परराष्ट्र मन्त्रालय र हज समिति माता जो गृह मन्त्रालय, त्यो सबै मन्त्रालय यसमा चाहिँ धेरै समयहरू भनौँ चाहिँ त्यो बेलामा जुन बेलामा हामी 1200 हाजीहरूलाई जुन समय हामी दिनुपर्ने थियो त्यो समय हाम्रो चाहिँ करिब 10-15 दिनको समय चाहिँ हाम्रो यो कोटा बढाउने र यो व्यवस्थापनतर्फ पनि लाग्यो। यसले गर्दा पनि कहीँ कमी कमजोरी रहेको होला।
मैवान। तर चाहिँ हामी जुन हिसाबले मेहनत गरेका छौँ, त्यहाँ हज समितिले जो हिसाबले प्रयास गरेको छ त्यो हिसाबले हाजीहरू खुसी छन्। रह्यो कुरा जस्तो मैले भने नि, केही धेरै धनाढ्य मान्छेहरू पनि जान्छन् हजको लागि, उनीहरू उहाँहरूको लागि चाहिँ जुन हिसाबले सुविधा लिनुपर्ने हो त्यो हिसाबले नेपाल हज समितिको तर्फबाट विगतमा दिएको छैन र यसपटक पनि दिन हामी सकेका छैनौँ। तर त्यो सुविधा दिनको लागि जस्तो 3 स्टार अथवा 2 स्टार लेभलका सुविधा कोही हाजीहरू चाहन्छन् लिनको लागि भने, खरिद गर्न चाहन्छन् भने त्यो हज समितिले व्यवस्थापन गराइदिनु पर्ने हो र त्यसको लागि हामी प्रयास पनि गरिरहेछौँ कि यसपटकबाट चाहिँ यो वर्षमा चाहिँ कम्तीमा 100 अथवा 200 जनाको हामी प्रयास गर्छौँ कि पुरै नेपालभरिबाट जो धनाढ्य हाजीहरूका छन्, जसको पास 3 स्टार 2 स्टार लेभलका खर्च आफ्नो बेहोर्न सक्छन्, उनलाई चाहिँ त्यही हिसाबले सुविधा व्यवस्थापन मिलाइदिने। र रह्यो अब जो जर्नल हुन्छ त्यो जर्नलको हिसाबले जुन पटक प्रत्येक वर्ष लागिरहेको खर्च त्यही हिसाबमा जाने हो।
भनेपछि हज समितिले चाहिँ राम्रै काम गर्दैछ तपाईँको भनाइअनुसार।
हज समितिले विगतको भन्दा म आफै एउटा स्वयंमा भएर आएको मान्छे हुँ त्यहीँबाट, र हज समितिको एक सदस्य भएको नाताले म आफू आफ्नो हिसाबले भन्दाखेरि मैले जो हिसाबले मेहनत गरेको छु र अध्यक्षले जो हिसाबले हज कमिटीको मेहनत गरेको छ त्यो मेरो विचारमा योभन्दा अगाडि चाहिँ भएको थिएन। र म लगायत 2-3 जना अरू पनि साथी थिए जसले चाहिँ जिउ ज्यान सब चिज त्यहाँ टेक दिए थिए कि हाजीहरूलाई कुनै किसिमको परेशानी समस्या नहोस्। प्रयास त गरेका छौँ, यसको मूल्याङ्कन हाजीहरूले गर्ने हो कुन हिसाबले भएको छ यसपटक।
तपाईँले नेपालबाट जाँदाखेरि त्यो तपाईँको हज गर्ने ठाउँमा कतिको समस्या छ?
हज एउटा भनौँ चाहिँ बहुत ठुलो मेहनतको काम हो। समस्या त केही छैन तर मेहनत बढी हुन्छ त्यसमा। जस्तो भनौँ चाहिँ कि एउटा युद्ध गर्ने जस्तो हिसाब किताब हुन्छ त्यहाँ चाहिँ त्यति भिडमा फेरि यो अवस्थामा यो युद्धमा जाँदाखेरि भनौँ चाहिँ युवा अवस्थाको मान्छेहरू युवा अवस्थामै नै जानुपर्ने हो खास। अब हामीहरूको यहाँबाट के भइरहेको छ, धेरै जसो चाहिँ 60 क्रस मान्छेहरू बढी गइरहेका छन्, त्यसले गर्दा उहाँहरूलाई चाहिँ समस्या आउँछ। जो अहिले जुन समस्या को कुरो उठिरहेछ त्यो त्यसै मध्येको यो सब समस्या हो। किनकि त्यहाँ एक त क्लाइमेट चेन्ज, गर्मीको भयङ्कर गर्मी, जति पनि एसीमा रहे पनि गाडी घोडा भनौँ चाहिँ होटलमा एसी रहे होला, बाटोमा त रहँदैन, कहीँ यताउता निस्किनु त रहँदैन, त्यहाँ फेरि 50-52 को आसपासमा गर्मी, त्यसले गर्दा पनि हाम्रा उमेर दराजमा। त्यसपछि चाहिँ धेरै ठाउँहरू यस्ता पनि छन् जस्तो अरफातको मैदान भयो, मिनाको मैदान भइहाल्यो, मुजल्फाको मैदान जहाँ हजको अर्कान पुरै कम्प्लिट हुन्छ, त्यो ठाउँमा पैदलै हिँड्नुपर्छ र त्यो पैदल हिँड्दाखेरि मेहनत पनि हुन्छ, गर्मीको मौसम हुन्छ, सुविधा त गभर्मेन्टले त्यहाँको दिएको छ ठाउँ ठाउँमा। अब भनौँ चाहिँ के भन्छ त्यसलाई चाहिँ पानी सहित चाहिँ कुलर चाहिँ तपाईँको पोलबाट नै चाहिँ राम्रो सुविधा गरेको छ साउदी गभर्मेन्टले। तर चाहिँ उमेर बढी भएका मान्छेहरूको लागि चाहिँ 6-7 किलोमिटर जस्तो त्यो गर्मीमा अगर पैदल हिँड्नुपर्ने अवस्था आयो भने उहाँहरू चाहिँ त्यो पुरा मुकम्मल तरिकाले अर्कान पुरा गर्न उहाँलाई बहुत असहज हुन्छ। त्यसले गर्दाखेरि
यसपालि तपाईँहरू मेडिकल टिम पनि लग्नु भएको थियो, पहिला पनि जान्थ्यो,
लगेको थियौँ, पहिला पनि गएको हो टिम।
तर केही स्वास्थ्यमा चाहिँ गडबडी चाहिँ देखिरहेको थियो त्यो फेसबुकहरूमा यसो।
अब हेर्नुहोस्, यहाँबाट हाम्रो मेडिकल टिमबाट चाहिँ 2 जना डाक्टर र 2 जना चाहिँ 4 जना डाक्टरहरूकै मेडिकल लाइनकै मान्छेहरू गएका थिए। र त्यो हामी नेपालबाटै औषधिहरू पनि लिएर गयौँ। यहीँबाट चाहिँ त्यो भ्यासम्म हामीहरू तर्फबाट चाहिँ त्यो हामी हाजीहरूलाई सुविधा पनि दियौँ। जस्तो अब प्राथमिक उपचारको हिसाबले त्यो हाम्रो काउन्टर हुन्छ त्यहाँ चाहिँ। अब सिरियस मामला कुनै आउँछ भने त्यहाँको चाहिँ साउदी गभर्मेन्टको हस्पिटलहरूबाट टाइअप हुन्छ।
जस्तो मैले एउटा भिडियो हेरेको थिएँ, कोही हाजी महिलाको चाहिँ पैसा चाहिँ खोसिएको थियो र त्यो पासपोर्ट पनि लगेको थियो, त्यस्तो घटना चाहिँ भिडियो मैले हेरेको थिएँ।
हजुर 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 हजुर
त्यस्ता घटनाहरू हज समितिले त्यहाँ लग्दाखेरि नेपालका हाजीहरूलाई त्यस्तो घटना चाहिँ घट्नु भने दुर्भाग्य हो त।
हजुर हो, दुर्भाग्य हो। अब यस्तो
उहाँको पैसा पनि लुटियो, पासपोर्ट पनि लुटियो भन्ने भिडियो पनि मैले हेरेको थिएँ फेसबुकहरूमा, सामाजिक सञ्जालहरूमा।
अब उहाँहरूको भनाइअनुसार पैसा लुटियो।
भाइरल थियो त्यो।
पैसा लुट्यो सुन्नमा आयो। म पनि त्यसै
तपाईँको पनि त्यो भिडियो थियो, तपाईँ पनि कुरा गरिरहेको भिडियो थियो।
उहाँको भनाइअनुसार यस्तै भयो। अब उहाँ के भयो कि जस्तो कि अन्य देशका मान्छेहरू पनि त्यहाँ ट्याक्सी चालकहरू हुन्छन् को रूपमा काम गरिरहेछन् र हामी अग्रिम नै भनिदिएका हुन्छौँ कि चाहिँ एक्लै
गरिब हाजी थियो बिचरा, उहाँसँग त बोकेको पैसा त्यति नै थियो।
पैसा त्यति नै थियो, उहाँहरूलाई चाहिँ हामी उठाएर चाहिँ आफ्नो तर्फबाट चाहिँ व्यवस्थापन मिलाएर उहाँको जुन पैसा हराएको थियो त्यो पैसाको बराबर हामी चाहिँ आफ्नो जिम्मामा लिएर हामीहरू मिलेर चाहिँ हाजीहरू समेत पैसा उहाँले दिएर त्यो मामला हामी क्लियर गराइदिएका थियौँ, उहाँको समस्या समाधान।
तर यो यस्तो यो अलिकति हाजीलाई लाग्दाखेरि नेपालबाट त तपाईँहरूको जिम्मेवारी हो त, हाजी समितिको हो त। यस्तो घटना चाहिँ अब दुर्भाग्य घटना चाहिँ घट्नु भनेको त्यो भोलि मानौँ त्यो पैसै लुटियो जो, तर पैसा मात्र लुटियो भोलि चाहिँ अरू केही घटना हुन सक्थ्यो त।
नै अब हेर्नुभयो त्यो हो, त्यस्तो पवित्र त्यस्तो
त्यो कमजोरी चाहिँ देखियो त एउटा।
कमी कमजोरी यसमा के देखियो बोस तजी चाहिँ कि जस्तो हामीहरू जुन हामी त्यहाँ एउटा सिस्टम बनाएका थियौँ कि बाहिर जाँदाखेरि ग्रुपमा निस्किनु होला, महिला पुरुष दुवै मिलाएर अथवा ट्याक्सी गर्दाखेरि ग्रुपमा जानुहोस्, ग्रुपमा आउनुहोस्। अब कहीँ अगर तपाईँको चाहिँ बाटो बिर्सिनुभयो अथवा अरू केही भयो भने सम्बन्धित जो हाम्रो जुन परिचय छ, परिचय पत्र हामी त्यहाँ दिएका थियौँ प्रत्येक हाजीहरूलाई, त्यो परिचय पत्र कार्ड देखाएर पुलिस प्रशासनलाई त्यहाँ ऊ देखाउने बित्तिकै भन्नुहोस् कि म हराएको छु या हराएको छु, मेरो मैले अथवा बाटो बिर्सेछु, मलाई यो ठाउँमा चाहिँ पुर्याइदिनुहोस्, त उसले पुर्याइदिन्छ। अब त्यति भन्दा भन्दै पनि चाहिँ कोही एक्लै एक्लै हिँडिदिन्छन् हाजीहरू, अब त्यसको लागि अब कहाँ कस कसको पछाडि लाग्ने, 1500 जिम्मेवारी हो।
तपाईँहरू त्यो तपाईँहरूको जिम्मेवारी हो त, नेपालको नागरिक बोकेर लग्ने तपाईँको नेपालको नागरिक पनि हुने, अर्को कुरा हज समितिले व्यवस्थापन गर्ने पार्ट पनि हो र अर्को कुरा एउटा नेपालकै हाजीहरूलाई लगेर तपाईँहरू हिँड्ने त दायित्व र जिम्मेवारी पनि लिएको तपाईँहरू हो।
हामी त्यो जिम्मेवारी जो जस्तो कि अब कोही हरायो भने हामी त्यहाँसम्म चाहिँ हामी पुगेर गाडीबाट ल्याउने पनि कार्य गर्थ्यौँ, हामी त्यो पनि गरेका। जस्तो अब चाहिँ पैसाको जुन मामला आयो नि, अब कुनै अब उहाँ चाहिँ एक्लै हुनुहुन्थ्यो त्यो बेला, एक्लै चाहिँ ट्याक्सी गर्नुभयो, त्यसपछि कहीँ भनौँ चाहिँ 8-10 किलोमिटर टाढा यताउता कहीँ जानुभयो उहाँले चाहिँ, र त्यो बेला चाहिँ उनको साथमा त्यस्तो चाहिँ दुर्भाग्यवश त्यो घटना भयो र पैसा उनको चाहिँ कसैले लिएर हिँडिदियो। अब उहाँले आएर हामीहरूलाई भन्दाखेरि चाहिँ यस्तो यस्तो भएको छ समस्या, अब के गर्ने त त्यो समस्या अब जुन छ अब त्यो अब कहाँ खोज्नुभन्दा यताउता खोज तलासभन्दा त राम्रो छ कि हामी आपसैमा चाहिँ 200-200 400-400 500 मिलाएर चाहिँ उसको जति पैसा हराएको थियो त्यति पैसा हामी मिलाएर दिइदिउँ, उनको समस्या समाधान हो। यस्तै चाहिँ त्रुटि हो, त्यो हज समितिको त्रुटि होइन त्यो।
मतलब त्यो त्रुटि हो कि हज समितिको त्रुटि हो,
अब
त्यो तपाईँहरूको जिम्मेवारी, हाजी लग्ने तपाईँहरू हो त।
जिम्मेवारी भएको कारणले गर्दाखेरि नै त हामी त्यो प्रयास पैसा उठाएर उहाँहरूको त्यो व्यवस्था हामी मिलायौँ।
त्यो त घटना नघट्नु भनेको त्यसको लागि तयारी तपाईँको हुनुपर्छ।
ए भयो
घटना घटेर चाहिँ तपाईँले व्यवस्थापन गरिदिने त्यो चाहिँ अलिक जिम्मेवारीको कुरा हो कि।
हामी
मैले त्यो लेनदेन भन्दा पनि त्यसलाई सहयोग भन्दा पनि त्यो त्यस्तो कुराहरू नहुनु भनेको राम्रो हो।
हामी हो र त्यो त राम्रो हो।
त्यसको व्यवस्थापनतिर चाहिँ अलिक कहीँ देखियो भन्ने कुरा हो कि त्यो हाजीहरू जाँदाखेरि यस्तो।
अब जस्तो कि हाम्रो जस्तो हामीहरू जुन हामीहरूको एउटा सिस्टम थियो कि यो सिस्टम बाहिर गएपछि मामला समस्या आउँछ, त्यो सिस्टमबाट तोडेर कोही हिँड्छ भने त्यसमा त समस्या आइ नै हाल्छ बोस। अब त्यो सिस्टमभन्दा बाहिर गएर उहाँहरू हिँडिदिनु भयो, त्यतिखेर यो समस्या आयो। अब त्यो सिस्टमबाट बाहिर गएपछि त कोही समस्या हजुर
अनि अब हामी अन्तिममा छौँ। स्थानीय सरकारको कार्यक्रममा तपाईँ हुनुहुन्छ र हज समितिले के गर्दैछ र हज समितिले यसपालि जुन हाजीहरूलाई लग्यो त्यसमा कमी कमजोरी के थियो त्यो विषयमा हामी कुराकानी गरिरहेछौँ। र नेपालगञ्जबाट पनि हाजीहरू जानुभएको थियो, कतिपय हाजीहरूलाई चाहिँ पैसा पनि जम्मा गरेर जान नपाउने पहिलादेखि प्रचलन चल्दै आएको छ।
हजुर
कतिपय त्यहाँ सिलेक्सनको पार्टहरूमा पनि पोलिटिकलाइज हुन्छ होइन, त्यो पैसा जम्मा गर्ने अनि जान नपाउने होइन, त्यो सोर्स पावरवालाको हुँदो रहेछ भन्ने चाहिँ किसिमको चाहिँ चर्चा हुने गरेछ कि प्रशासनको बाहिर गेटमा कहिले कता कहिले कता सुन्ने गरेछ।
हुन्छ सही सही।
त्यो के हो त?
अब
त्यो हज समिति चाहिँ समान रूपले हेर्न बनेको समिति हो कि पावर सोर्स हाजीहरूलाई पठाउने हैन, ठुलालाई मात्र पठाउने, सानोलाई नपठाउने हैन, कोटा कम छ, जाने मान्छे बढी हुन्छन् हैन, तर चाहिँ त्यसमा प्राथमिकता कतिलाई दिनुपर्छ, कस्तो मान्छेलाई दिनुपर्छ, त्यसको क्राइटेरिया तर पनि निर्धारण गर्नुभएको छ नि हैन।
तपाईँको प्रश्न बढी हुन्छन् हो।
कसैको उमेर कटिसकेको छ त्यसलाई जानै पर्ने हुन्छ।
जस्तो यसै वर्ष चाहिँ हामी के गर्यौँ चाहिँ कि 75 करास भएका हाजीहरूलाई 15 जना हाजीहरूलाई हामी बाँकेबाट छनौट गऱ्यौँ। उनीहरूको बारेमा सिरियल नम्बर हामी हेरेनौँ, कारण कि उहाँ उमेरको हिसाबले अर्को बस खै बिरामी भएर अस्वस्थ भइहाल्नुहुन्छ कि अरू केही समस्या आउन सक्छ। त्यसले गर्दाखेरि जो 75 करास थिए यस वर्षको कोटामा बाँकेबाट, उनलाई हामी चाहिँ 15 जनाले प्राथमिकतामा राखेर उनको लागि कुनै सिरियल नम्बर राखेनौँ हामी, र उनलाई हामी अगाडि नै राखेर उनलाई हामी लिएर गयौँ। अब रह्यो कुरो चाहिँ जस्तो कि सोर्स पावर पौवा त्यो सब त विगतमा भइरहेको थियो, त्यही समस्यालाई समाधान गर्नकै लागि नै हामीहरू 300 कोटाको लागि दौडधुप मेहनत गरेर त्यो पुरा गरायौँ। अब इन्शाल्लाह यो गत यो वर्ष पनि भएन, त्यो हिसाब सोर्स पावर पौवा लगाउनु परेन। बिच जबसम्म 1200 कोटा थियो तबसम्म पावर लगाउनु परिरहेको थियो। त्यसमा केही त्यस्ता मानसिकताका मान्छेहरू पनि हुन्थ्यो जो चाहिँ गलत हाजीहरूबाट गरेर पनि जान्थे। तर त्यतातिर अब त्यो सब समाप्त गर्नकै लागि नै चाहिँ 300 कोटा बढायौँ हामी। 300 कोटा बढिसकेपछि यसपटक कसैको सोर्स पावर पौवा अब लगाउनु पर्दैन, जसले पैसा जम्मा गर्छ उसले जान पाउँछ। हुन सक्छ हामीहरूको प्रयास रहेको छ अहिले 1500 छ भने यसले 500 कोटा अरू थपेर चाहिँ यसले 2000 बनाइदियो।
तपाईँहरू त्यहाँ मैले तपाईँहरू त्यहाँको सरकारलाई पनि भेट्नु भएको थियो त, त्यहाँको सम्बन्धित निकायको, गभर्मेन्टको, सरकारको नेतृत्व गरिरहेको सम्बन्धित निकायहरूसँग पनि भेट्नु भएको थियो।
हजुर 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 हज मन्त्रालयले हजुर हजुर
के भएको कुरा त्यहाँ?
त्यहाँ हामीहरूको त्यही हामी त्यहाँ प्रयास गऱ्यौँ कि चाहिँ जस्तो कि हाम्रो तपाईँले कम समयमै जुन दिनुभयो 300 कोटा त्यो पनि हामी उडायौँ। उहाँहरूले हामीहरूको भनौँ चाहिँ प्रशिक्षण नै लिइराख्नु भएको थियो, परीक्षा भनौँ चाहिँ त्यसले कि तपाईँहरू उडाउन सक्नुहुन्छ कि हुन, किनकि योभन्दा अगाडि पनि 500-500 कोटा बढेको हो, 2-3 वर्ष अगाडि 5 वर्ष अगाडि पनि बढेको हो। तर चाहिँ र बढ्दा पनि चाहिँ तपाईँको करिब 3-3 महिना 4-4 महिना अगाडि बढेको कोटा तर कुनै हज कमिटीका अध्यक्षले चाहिँ त्यो हाजीहरूले उडाउन सकेनन्। र अचानक चाहिँ फेरि चाहिँ यो 9 दिनको समयमा दिएर चाहिँ 300 कोटा साउदी हज मन्त्रालयले बढायो। यसमा चाहिँ हाम्रो परराष्ट्र मन्त्रालयको पनि धेरै सहयोग रह्यो, गृह मन्त्रालयको पनि राम्रो हाम्रो सहयोग रह्यो यताबाट पनि चाहिँ। तर समय हामीलाई एकदम थोरै मिलेको कारणले गर्दाखेरि हामीलाई समस्या आइरहेको थियो र कसैले पनि विश्वास गरेका थिएनन् कि यो 3 महिना 4 महिना अगावै बढेका कोटाहरूले कसैले उडाउन सकेनन्।
त्यहाँको विदेश तपाईँले भन्नुभयो त त्यहाँको विदेश जुन कूटनीतिक योगहरू थियो त्यहाँ पनि तपाईँ भेट्नुभयो र त्यहाँका सरकारका नेतृत्व गरिरहेका व्यक्तिहरूसँग पनि भेट्नुभयो। त्यहाँ उहाँहरूसँग तपाईँको कुराकानी के भयो त?
कुरोकानी हामीहरूको 2000 कोटा प्लस गर्न उहाँहरूले आश्वासन दिनुभएको छ। हामीहरू प्रयास जुन हिसाबले गरौँ कि चाहिँ यहाँ 1500बाट हामीहरूले पुग्दैन नेपालमा। नेपालबाट करिब करिब चाहिँ 2500 2200 हाजीहरूको प्रत्येक वर्ष चाहिँ प्रयास हुन्छ कि हामी साउदी अरब आएर हज गर्न पाऊँ। तर चाहिँ अगर तपाईँ त्यति बढाउन सक्नु हुँदैन भने कम्तीमा पनि यसलाई चाहिँ 1500ले 2000, 1500 त यो छँदैछ, यसलाई अब चाहिँ 2000 गराइदिनु। तर उहाँहरूले आश्वासन दिनुभएको छ कि यो आउने जुन हाम्रो हाजीहरूको चाहिँ समय छ त्योभन्दा अगावै यो कोटा इन्शाल्लाह चाहिँ साउदी गभर्मेन्टले 2000 प्लस गरेर दिनेछ। यसमा चाहिँ हाम्रो परराष्ट्र मन्त्रालय र गृह मन्त्रालयको प्रयास जारी पनि रहेको छ र इन्शाल्लाह उताबाट पनि छिट्टै चाहिँ खुसी हामीलाई प्राप्त हुन्छ, यहाँ आएर नै दिनुहुन्छ होला त्यो बारेमा।
अनि नेपालको कूटनीतिक योग पनि छ, नेपाल एम्बेसी पनि छ।
हजुर,
नेपाल एम्बेसीको भूमिका के थियो त त्यहाँ?
नेपाल एम्बेसीको भूमिका राम्रै रह्यो, तर अब समय
तपाईँहरूसँग कोर्डिनेसन हुन्थ्यो?
थियो, तर जुन हिसाबले हुनुपर्ने हो त्यो हिसाबले चाहिँ समय थोरै भएको कारणले गर्दाखेरि उहाँहरूले पनि विश्वास थिएन कि यति थोरै समयमा चाहिँ हज समितिले चाहिँ यो 300 हाजीहरूलाई चाहिँ व्यवस्थापन मिलाउन सक्छ र नेपालबाट बोलाएर साउदी।
हाजीहरू जाँदाखेरि कूटनीतिक योग हुन्छ, नेपालको कूटनीतिक योग जुन छ प्रत्येक देश देशमा हुन्छ, नेपाल एम्बेसी भनिन्छ। त्यो नेपाल एम्बेसीले के भूमिका खेल्यो त तपाईँहरूको हाजीहरूप्रति?
हाजीहरूप्रति खेल्ने जो भूमिका थियो कूटनीतिक हिसाबले उनले खेले, त्यसमा
त्यो सुरक्षाको दृष्टिकोणले तपाईँहरूसँग सम्पर्कमा रहने त्यस्ता कुराहरूमा केही त्रुटि थियो र?
अब जति उहाँहरूले गर्न सक्नु भयो, किनकि जेद्दामा चाहिँ कूटनीतिक अफिस छ, हाम्रो चाहिँ कन्सुलेट अफिस छ र त्यहाँदेखि हाम्रो करिब चाहिँ 200-300 किलोमिटर टाढा चाहिँ मक्का छ जहाँ हज गर्न आउँछन्। अब त्यहाँबाट छोडेर त त्यहाँ हामीहरूको लागि चाहिँ आएर बस्न सक्नुहुने, त्यो सब हेर्नुपर्ने हामीहरूले नै हो, हज समितिले। अब केही त्यस्तो अब ठुलो केही समस्या आयो भने उहाँहरूसँग फोनबाट अथवा चाहिँ सल्लाह मसौरा गरेर हामी आफै गएर त्यो अफिसमा भइरहन्थ्यो।
सम्पर्क चाहिँ भइरहेछ।
त्यसले गर्दाखेरि केही समस्या समाधान भएकै हो त्यहाँ, त्यसमा केही समस्या र
गभर्मेन्टले तपाईँले अघि भन्नुभयो त गभर्मेन्टले जति गर्नुपर्ने काम छ हज समितिलाई र यो हाजीहरूको लागि जुन व्यवस्था गर्नुपर्ने त्यति चाहिँ पुरा छैन। के पुरा नहुने, कति तपाईँलाई दियो राज्यले त?
अब जस्तो कि चाहिँ जुन हिसाबले विगतमा गर्दै आएको थियो नेपाल सरकारले हज समिति हज व्यवस्थापनको बारेमा, त्यो हिसाबले चाहिँ हज समितिभित्र चाहिँ लगानी दिएन। त्यसले गर्दा धेरै ठाउँमा जस्तो कि प्रशिक्षण पनि हामी गराउन सकेनौँ, धेरै कुराहरूको व्यवस्थापन मिलाउन पनि हामीलाई समस्या आइपर्यो। अब कसैले आफ्नो गोजीबाट त पैसा हाल्ने होइन, त्यहाँ चाहिँ जुन हिसाबले बजेट हुन्छ त्यही हिसाबले त त्यो चाहिँ गर्ने हो। अब त्यही पैसाबाट चाहिँ तपाईँको त्यहाँ कर्मचारी पाल्ने, घर भाडा तिर्ने, बिजुली, टेलिफोन सब चिज त्यही बजेटबाट तिर्ने हो। त्यो पनि एक वर्षको लागि। त्यो समस्या अब जस्तो विगतमा जस्तो डबल थियो भने यसपालि चाहिँ तपाईँको त्यसको 50% र 40%मा हामीलाई झारेको हो। यसले गर्दा हामीलाई समस्या आएको हो। र
सरकारलाई र हाजीहरूलाई के भन्न चाहनुहुन्छ अब हम कार्यक्रममा अन्तिममा छौँ।
नेपाल सरकारसँग मेरो अनुरोध छ कि चाहिँ सबभन्दा पहिला चाहिँ नेपाली हाजीहरूको लागि एउटा नीति नियम कानुन जो हज समितिले वर्षौँदेखि प्रयास गरिरहेको छ र गरेको छ, तर चाहिँ त्यो अहिलेसम्म पुरा भएको छैन। र यसपटक चाहिँ हामीहरू प्रयासमा लागेका छौँ। यो हामीहरूको जुन माग छ नीति नियम कानुन बनाएर यसले पास गरिदिनुहोस्, यसबाट चाहिँ हाम्रो हाजीहरूलाई धेरै सुविधा हुनेछ र हाम्रो आइपर्ने विभिन्न समस्याहरूले समाधान भएर जानेछ। र हाजीहरूलाई म के भन्न चाहन्छु सुझावको रूपमा कि 60 उमेर क्रस भएको छ भने सँगमा आफ्नो चाहिँ एउटा युवा छोरा सँगै लिएर जानुस्, त्यसपछि तपाईहरूले सहज हुनेछ, नत्र त्यहाँ समस्या आइरहन्छ, किनकि त्यो क्लाइमेट चेन्जिङ र उमेरले गर्दाखेरि धेरै समस्या आउँछ त्यहाँ। त्यसले गर्दा अथवा चाहिँ युवा अवस्थामा हज गर्नु अथवा उमेर बढी भइसकेको छ भने आफ्नो साथमा एकजना युवाहरूलाई सँगै लिएर गएपछि राम्रो हुन्छ तपाईँहरूको हजको लागि। र यस्तै चाहिँ हामीहरूको प्रयास रहेको छ हाजीहरूको बारेमा कि काठमाडौँभित्र चाहिँ एउटा हज हाउस छिट्टै हामी निर्माण गरौँ। यसको लागि पनि नेपाल सरकारको तर्फबाट प्रयास भइरहेको छ र हज समितिले यसको बारेमा बराबर चाहिँ प्रयास गर्दैछ।
अब तपाईँले हाम्रो स्थानीय कार्यक्रममा आएर दुई शब्द राख्नुभयो र नेपालबाट हज गर्न जाने हाजीहरूको लागि विषयमा र हज समितिले के गर्दैछ त्यसको बारेमा हाम्रो स्टुडियोमा आएर जानकारी दिनुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु तपाईँलाई।
धन्यवाद। अस्सलाम वालेकुम, नमस्कार, शुक्रिया।
दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजन। हामी स्थानीय सरोकार कार्यक्रममा थियौँ। हामीसँग हुनुहुन्थ्यो नेपाल हज समितिका सदस्य मेराज अहमद हिमाल। उहाँले हज समितिले यसपालि हाजीहरूलाई जुन हजमा लग्यो र हाजीहरूको व्यवस्थापनमा के कस्तो कमी कमजोरी थियो त्यो विषयमा हामी केन्द्रित भएर कुराकानी गऱ्यौँ र उहाँले हज समितिले गर्नेसम्म चाहिँ व्यवस्थापन चाहिँ गर्यो भन्नेसम्मको उहाँले प्रतिक्रिया दिनुभयो। हामी अर्को दिन राति 9 बजे तपाईँले जी नेपाल एचडी टेलिभिजन हेर्न नभुल्नुहोला। हस्, धन्यवाद।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।